यो बच्चा हेर्नुहोस् त,
पञ्चायतकालमा उहाँ पनि अब सम्पत्ति बेचेर राजनीति गरेर यस्तो हुनुभएको, उहाँ पनि उहाँका छोरा भतिजाहरू भाइ भतिजाहरू आफन्तहरू हुने खाने नै हुनुहुन्छ।
यही नानीको कारणले पनि त्यहाँबाट निक्लिनु भएको के।
अब यो सानो नानीको विवादले पनि उहाँहरू टाढा हुनुभयो। एक त उहाँहरूसँग केही नभएर पनि टाढा हुनुभयो। अहिले यहाँ 2-3 तले घर 2-4 कट्ठा जग्गा थियो भने यहाँ हारालुस हुन्थ्यो होला, हारालुस हुन्थ्यो।
हारालो सुन्थ्यो होला। अब यतिखेर सबैले स्याहार्नु आउँथ्यो होला होइन?
अहिले सबै तँ गर्ने कि म गर्ने हुन्थ्यो।
सब कुरो सम्पत्ति रहेछ।
मानवता भन्ने कुरा सबैमा हुनुपर्छ। प्लिज तपाईँ आफन्तहरूले पनि यो आमाको स्याहार सुसारको लागि तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनुहोस्। बरु हामीले गर्ने सहयोग, बरु उहाँलाई खानापिना के सहयोग गर्नुपर्छ, उहाँलाई चाहिने आवश्यक सामग्रीहरूको लागि बरु हामी सहयोग गर्छौँ। तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनु भयो भने सहयोग हामी गर्छौँ बरु।
के थरी तपाईँ चाहिँ?
यहाँ
म गर्ने।
ए, म गर्ने हो।
हजुर।
अनि चौधरीसँग विवाह गरेर आउनुभयो।
अँ,
ए, अनि यो बच्चा तपाईँलाई दिँदै गर्दा उनको आमाले कहिले आउँछु भन्नुभयो?
यो उसमा आउँछु भन्थ्यो।
10 वर्ष भइसक्यो नि।
नानी 10 वर्षको भयो।
10 वर्ष भयो।
यो ढोका बन्द छ अहिले।
यस्तो अवस्था छ हेर्नु, यहाँ यस्तो अवस्थामा छ पसेका यस्ता बिरामी छन्, यस्ता बुढी आमाले यस्तो गरेर गरेका छन्।
हेर्नु अब,
यो
ल हिँड्नु
यसमा
घर पनि थिएन, तिरपल टाँगेर
हो
यस्तो गरेर
बस्नुहुन्थ्यो।
र,
यो एउटा संस्थाबाट यिनै छर छिमेकीहरू भेला भएर यो हामीले नै बनाइदिएको सर, यो यहाँ तिरपल टाँगेर।
बस्नु भएको छ। यहाँ हेर्नु, यस्तो यस्तो बिजोग भएर यस्तो घर यो तिरपाल टाँगेर बसेका थियो, कुन अवस्थामा थियो, खान नपाइकन। यता ल हेर्नु, यहाँ आउनुहोस् तपाईँहरू, हेर्नु यहाँ यस्तो अवस्थामा छ। अनि यो के खेलवाड हो? यो बुढी आमाले एउटा बच्चा पालेर त्यो
माथि
हेर्नु त हौ, कस्तो अवस्था छ बिचरा।
बच्चाको भविष्यको लागि त्यत्रो गरेको यस्तो अवस्थामा छ। ल हेर्नु त यहाँ
यहाँ
त्यो लुगा लगाइदिनु त,
यस्तो
यी यो अपाङ्ग हुनुहुन्छ होइन उहाँ?
अपाङ्ग हुन्छ, उसलाई खान उठ्न बस्न सक्दैन
लुगा लगाइदिनु त।
माथि तानिदिनु त लुगा बिचरा।
हुन्छ भन्ने हामी।
यहाँ सुन्नु न, अब हामी होइन यहाँ बाहिर बस्दा त यति साह्रो गर्मी छ होइन।
हजुर।
को अवस्था, दुईजनाको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा ल दुईजनाले उल्टी गरिसक्नुभयो। यो बच्चा हेर्नुहोस् त, यी बच्चा यतिखेर यी बच्चाको कारण विवाद भइरहेको छ, एउटा शीत युद्ध चालु भएको छ। दर्शकवृन्द, सुनाउँदा पनि अचम्म लाग्छ, केही पत्रकार हुँ भनाउँदाहरूले यतिखेर हामीसँग केही न्यु खोजे जस्तो शीत युद्ध चालु गरेका छन्, मात्र यो बच्चाको कारणले। उनीहरूले यी बच्चाको भविष्य सकियो भनेर हामीलाई भनेछन्, किनभने हामीले यी बच्चाको आमा खोजिरहेका छौँ। यी बच्चालाई, यी नानीलाई 10 महिनाको हुँदाखेरि यी बुढी आमाले 10 महिनाको हुँदाखेरि पालेका रहेछन्।
पालेको मैले।
10 महिनादेखि पालेको अहिले यत्रो भइसक्यो यो बच्चा। यतिखेर यो बच्चाको आमाको अत्तोपत्तो छैन। बच्चाको आमाले यी बुढी आमालाई बच्चा दिएर विदेश गएका रहेछन्। उहाँको कुनै बाध्यता थियो होला, केही न केही त थियो, नत्र बच्चा अरूको काखमा किन दिनु पर्थ्यो र उहाँले? आज उनै आमाको खोजी गर्दै गर्दा यो बच्चाको भविष्य सकियो भन्ने केही पत्रकार मित्र भनाउँदाहरूले यतिखेर हामीसँग शीत युद्ध गर्दैछन्, हामीलाई युट्युबे भन्दैछन्। ठिक छ, हामीलाई पत्रकारको श्रेणीमा नराख्नुहोस्, हामी युट्युबे हौँ, हामी जनताको सरोकार राख्ने व्यक्तिभित्र पर्छौँ। यतिखेर पत्रकार भनाउँदाहरूले जनताको घरमा गएर के काम बिताएका छन्, के गरिदिएका छन्, एक रुपियाँ एक कन्ची सहयोग गरेर देखाउनुहोस् मित्रहरू, अनि मात्र हामीसँग शीत युद्ध गर्नुहोस्, अनि मात्र तपाईँहरूको र युट्युबहरूको लेभल बराबर हुन्छ। हामी यतिखेर पुनः एकपटक यो कुरा बाहिरिसके पछाडि पुनः एकपटक यी नानीलाई भेट्न आएका छौँ। अलिक अस्तिको बेला हामी अँधेरोमा आएका थियौँ, अँधेरोमा केही देखिँदैन, त्यति राम्रोसँग केही फोकस हुँदैन, त्यही भएर यतिखेर हामी उज्यालोमा आएका छौँ। तपाईँले राम्रोसँग हेर्नुहोला, हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, हामीसँग समाजसेवी हुनुहुन्छ, हामीसँग स्थानीय दिदी पनि हुनुहुन्छ र हामी तपाईँलाई यी सबै कुरा तपाईँलाई देखाउन गइरहेको छौँ। तपाईँहरू पनि आउनुहोला। यो ठाउँ हो मोरङ जिल्लाको बेलबारी नगर। यी बुढी आमाको अवस्था यस्तो छ, उहाँले पालेको बच्चा यस्तो छ, हेर्नुहोला यत्रो भइसक्यो, उहाँको आमाको खोजी भइरहेछ भने उहाँको छोरीलाई स्याहार्ने समेत मान्छे छैन। उहाँलाई स्याहार्ने त मान्छे छैन भनेपछि उहाँको छोरी जो अपाङ्ग हुनुहुन्छ उहाँलाई स्याहार्ने कसले?
मलाई पर्दैन।
स्थानीय सरकारले पनि पहल गरिरहनु भएको छ, समाजसेवीले पनि पहल गरिरहनु भएको छ। हामी सबैले पहल गरेकोमा केही मित्रहरूको टाउको दुखाइ किन भइरहेछ यो अचम्म लागेरहेछ। जनप्रतिनिधिले हामीलाई बोलाउनु भएको थियो। हामी उहाँसँग सिधा कुराकानी गर्छौँ, त्यस पछाडि समाजसेवी दिदीसँग पनि कुराकानी। नमस्ते हजुर तपाईँलाई।
नमस्कार, म तीर्थ आचार्य, म बेलबारी 7को जनप्रतिनिधि। हामीले यो नानीलाई चाहिँ अगाडिदेखि नै हामीले राम्रोसँग यहाँ बुझिरहेछौँ।
हजुर।
हामीले हाम्रो वडाको तर्फबाट नानीलाई कागजपत्र बनाउन सकेनौँ, किनभने भोलि अहिले आमाको नामबाट उहाँ पटक पटक वडामा जानुभएको थियो होइन। हामीले अहिले उहाँ अर्काको बच्चा उहाँले पालेको भन्ने थाहा पाउँदा पाउँदै हामीले उहाँलाई जन्मदर्ता दिन सकेनौँ। भोलि अरू कसैले प्रमाण लिएर यो मेरो नानी हो भनेर आयो भने त हामी त सबैजना भोलि जेल जानुपर्छ नि त होइन, कानुनी कुराहरूमा। तर हामीले सर्वप्रथम चाहिँ यो आमा चाहिँ खोजी गरौँ, नानीको भविष्यको लागि हामीले आमा खोजौँ। सम्पर्कविहीन हुनुभएको छ कि खोजी गर्दा पनि उहाँले
जस्तो उहाँले हामीलाई युट्युबै पैसाको लागि यो नानीको बच्चाको भविष्यसँग खेलवाड गर्यो भन्ने खालको आरोप लाउनु भएको छ। हामीले बच्चाको भविष्यमाथि खेलवाड गरेको हो?
होइन। यसमा चाहिँ म के भन्छु भने हामीले सर्वप्रथम त जो सम्पर्कविहीन हुनुहुन्छ, बच्चाको आमा सम्पर्कमा हुनुहुन्न भने सुरुमा त हामीले खोजी अभियान नै चलाउने हो नि त, खोजी नै गर्नुपर्ने हो नि त आमालाई त। कि हामीले घर घरमा गएर खोज्ने कि देश देशमा गएर घुमेर खोज्ने हो कि? अहिले त्यत्रो मिडिया छ होइन, सामाजिक सञ्जालले कैयौँ वर्ष हराएका मान्छेहरू सम्पर्कमा आउनु भएको छ, भेटिनु भएको छ। त्यसमा तपाईँहरू त्यो पनि खोज्दै आउनुभएको थिएन। मेरै आग्रहले, मेरै अनुरोधले त्यहाँ बुवा आमा भएको ठाउँमा आउँदा हाम्रो पनि यस्तो छ अवस्था नानीको, भोलि कतै उसको आमा सम्पर्कमा आउनुहुन्छ कि, खोजी गर्दाखेरि उहाँ भेटिनुहुन्छ कि, एकचोटि पहल गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका हौँ। तर यो बच्चाको भविष्य नै बिग्रिने गरी यो कुरा भयो भन्ने कुरा जो पत्रकार साथीहरूले चाहिँ होइन आलोचना गर्नुभएको छ, मैले कमेन्ट पनि हेरेँ उहाँहरूको, तर मलाई चाहिँ यसमा चित्त बुझेन। खोजी चाहिँ कसरी गर्ने त? के फोटो पछाडि फर्काएर खोजी गर्ने कि अब भन्दै हिँड्ने? यो त सम्भव छैन। यदि यो 10 महिनाको बच्चा छोडेर जाँदा उहाँ पनि समस्यामा पर्नुभएको होला, हामीले छैनौँ भनेका छैनौँ, त समस्यामै पर्नु भएको छ भने पनि त भोलि खोजी गर्दै जाँदा पत्तो त लाग्छ नि त आमाको पनि। अथवा उहाँले नानी खोजी गर्दै आउँदाखेरि भोलि पहिला उहाँ बसेको ठाउँमा जिम्मा लाउनु भएको थियो, उहाँ जिम्मा लगाएको ठाउँमा यो आमाहरू बसाइसरेर यहाँ आउनुभएको रहेछ, त्यस पछाडि उहाँ सम्पर्कमा आमा आएर नभेटेको पनि हुनसक्छ भनेर चाहिँ हामीले यो सार्वजनिक गर्न खोजेको हो। यदि यो सार्वजनिक गर्दा कसै पत्रकारहरूलाई चाहिँ अब आपत्ति छ भने उहाँहरूले चाहिँ आएर कसरी खोज्दा हुन्छ, यो बच्चाको भविष्यको लागि के गर्न सकिन्छ, बच्चा कसरी सुरक्षित हुन्छ र त्यो आमा कसरी भेटिन्छ, तपाईँहरूले पनि प्लिज सहयोग गरिदिनु होला। यसमा चाहिँ तपाईँहरूको पनि अधिकार छ, तपाईँहरूले पनि आएर गरिदिनु होला। र यदि कसैलाई यो बच्चा खोजी गर्दै गर्दा आपत्ति छ भने बा यो बच्चाको विषयमा तपाईँहरू पनि कोही पर्नुहुन्छ कि होइन, शङ्का गर्नुपर्ने हुनसक्छ नि त। हामीले पनि शङ्का गर्ने ठाउँहरू रहन्छ।
शङ्का गर्ने ठाउँ हो के?
अब हाम्रो त यही एरियामा यो पथरी भन्ने ठाउँमा जिम्मा लिनु भएको छ आमाले, अब यतै दमक एरिया यतै यतैको मान्छेहरू हुनुहुँदो रहेछ होइन, भोलि हामीले शङ्का गर्नुपर्ने स्थिति पनि आउन सक्छ। नभए खोजी गर्दैमा आपत्ति जनाउनु पर्ने आवश्यकता चाहिँ मलाई लाग्दैन। भोलि सम्पर्कमा आए आमा आएन भने राज्यले संरक्षण गर्ने कुरा, बालगृहमा राख्ने कुरा अथवा भोलिका कुराहरू त छँदैछन्, हामी प्रोसेस गरौँला।
तपाईँ त एउटा विज्ञ मान्छे, जनप्रतिनिधि मान्छे, हामीले बच्चाको फोटो लाउँदाखेरि बच्चाको भविष्य बिग्रिन्छ?
बच्चाको भविष्य चाहिँ उहाँले कुन सेन्सले सोचेर भन्नुभएको छ होइन, कुन सेन्सले भन्नुभयो, उहाँको सोचाइ आफ्नो ठाउँमा ठिकै होला, तर पनि सबैको सोचाइ आफ्नो आफ्नो हुन्छ। हामीले चाहिँ यहाँ 10 वर्षदेखि खोजी गर्दा गर्दा पत्तो नलागिसकेपछि अन्तिममा हजुरलाई गुहारेको हौँ। हामीले धरान गयौँ, त्यो आमालाई पठाउने एजेन्ट भएको ठाउँसम्म पुग्यौँ, त्यहाँ पुग्दाखेरि पनि एजेन्ट मार्फत पनि त्यो आमा पत्ता लागेन। नलागिसकेपछि अब अन्तिम विकल्प चाहिँ के गर्ने त भन्दाखेरि एकचोटि सामाजिक सञ्जालमा होइन एकचोटि हालौँ, बा सम्पर्कमा आउनुहुन्छ कि बा अथवा कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने खोजी गर्दै जाँदा आमाको पनि पत्ता लाग्छ भोलि भनेर हामीले चाहिँ यो सकेसम्म सबैले सेयर गरेर आमासम्म पुर्याउँदा बच्चाको आमा गार्जन भेटिनुहुन्छ भनेर नै यो गरेका हौँ। पत्रकार मित्र सम्पूर्णलाई मेरो अनुरोध, तपाईँहरूले यसमा आपत्ति जनाउनु पर्ने कुनै पनि आवश्यकता छैन। जसरी तपाईँहरू भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ, जसरी स्ट्याटस लेखेर हाल्नुहुन्छ, तपाईँहरूले बाहिर बसेर स्ट्याटस हाल्नु र कमेन्ट गर्नु ठुलो कुरा होइन। वास्तविक स्थिति बुझ्नलाई घटनास्थलमा आउनुहोला, मेरो अनुरोध, फिल्डमा आउनुहोला।
फिल्डमा आउनु पर्यो होइन?
हामीले यहाँ दशौँ वर्षदेखि हामी यहाँ बसेर भोगेको कुराहरू छौँ। यो घरको स्थिति, यो आमाको होस छैन अहिले, उहाँलाई पाल्ने बुवा खसिसक्नुभयो, अरू एकजना छोरी ओछ्यानमा हुनुहुन्छ। यो बच्चाको कारणले उहाँहरू पनि एक्लो हुनुभएको हो, उहाँको कोही छैन सम्पर्क। आमा भोलि खस्ने बित्तिकै यो बच्चा कसले लाग्ने त? सकेसम्म आमाको खोजी गरौँ भनेर हामी लागेका हौँ। तपाईँहरूले बाहिर बसेर नाना थरी भन्नु, गाली गर्नु, दुनियाँ कमेन्ट गर्नु, एक्लै अर्कोलाई लालछना लाउनु भन्दा पनि प्लिज हाम्रो अनुरोध, तपाईँहरू यो फिल्डमा आएर हेरिदिनु होला, घटनास्थलमा आएर यहाँका स्थानीयसँग बुझेर यहाँको वस्तुस्थिति के हो राम्रोसँग बुझिदिएर तपाईँहरूले पनि यो सरसहयोगमा आएर यो अभियानलाई सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। हाम्रो स्थिति हेर्नुहुन्छ भने तपाईँहरूलाई हामी देखाउँछौँ। अझै यो आमाको अवस्था यो छ, आज हो कि भोलि हुनुहुन्छ होस छैन। यहाँ छिमेकी दिदीले पकाएर खुवाउनुहुन्छ।
ठिक छ, हामी भित्र पनि गएर भित्र पनि देखाउँछौँ। सुन्नुभयो होला मित्र, तपाईँले हामीलाई जुन आरोप लाउनु भएको थियो, एकजना विज्ञ जनप्रतिनिधिबाट तपाईँलाई जवाब आइसकेको छ। फेरि पनि हामी थप जवाबको लागि हामी समाजसेवी दिदीसँग जोडिन्छौँ। नमस्ते दिदी।
नमस्ते, मेरो नाम सृजना राई, बेलबारी साथ हो, मेरो पनि यही ठाउँ हो। म चाहिँ भन्छु यो कमेन्ट लेख्नुभन्दा पहिले आफूले आफ्नो स्थल यहाँ कुन ठाउँमा छ त्यो ठाउँमा आएर हेरिदिनु होला, त्यस्तो कमेन्ट नलेखिदिनु होला। यो बच्चाको ऊ भविष्य बिग्रिन्छ भने भविष्य बनाउन को हुनुहुन्छ त्यो मध्येमा कमेन्ट गर्नेमा बा उहाँ बाउ पर्नुहुन्छ कि बा उहाँको जन्मदिने बाउ पर्नुहुन्छ कि होइन भने उहाँहरूले यस्तो कमेन्ट लेख्न पनि मिल्थेन। मिल्थ्यो भनेदेखि तपाईँले यहाँ घटनास्थलमा आएर हेरिदिनु पर्थ्यो, यहाँ के स्थितिमा छ बच्चा, के स्थितिमा बसिरहेको छ, कुन अवस्थामा छ, के खायो के गर्यो, त्यो बच्चाको भविष्य कसरी बन्छ भनेर हामीले त्यो मिडिया मार्फत हामीले राखेको थियौँ, भाइहरूलाई कुरा बोलाएर राखेको थियौँ हामीले। अनि त्यसमध्येमा यस्तो यस्तो कमेन्ट आउँदाखेरि हामीलाई पनि रिस उठ्यो, नराम्रो लाग्यो। तर रिस उठ्यो पनि भन्न त केही सकिँदैन। तपाईँहरूलाई पनि इच्छुक छ भने तपाईँहरू पनि आएर यहाँ घटनास्थलमा ठाउँमा आएर हेरेर सहयोग गरिदिन सक्नुहुन्छ।
सहयोग गरिदिन सक्नुहुन्छ।
तपाईँहरू पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, तपाईँहरूले पनि आएर हेर्न सक्नुहुन्छ।
सुन्नुभयो त, हामीले यो बच्चाको आमा नियतले मात्र हामीले उक्त भिडियो सम्प्रेषण गरेका हौँ। कसैको भविष्यमाथि हामीलाई खेल्ने अधिकार पनि छैन। यदि तपाईँहरू पनि चाहनुहुन्छ, तपाईँहरूलाई पनि सहयोग गर्न मन छ भने बेलबारी वडा नम्बर 7 मा आएर तपाईँले उहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गरेर यो ठाउँमा स्थलगत रिपोर्ट बना बच्चाको आमा खोज्न सक्नुहुन्छ। हामीलाई कसैसँग दुश्मनी लिनु छैन, कसैसँग शीत युद्ध लड्नु पनि छैन। तपाईँहरू आफ्नो ठाउँमा तपाईँहरू ठिक हुनुहुन्छ, हामी आफ्नो कर्म हामी आफ्नो तरिकाले गर्नेछौँ। अब तपाईँलाई देखाउनेछौँ बच्चालाई स्याहार्ने आमा यस्तो अवस्थामा हुनुहुन्छ, उहाँसँग अर्को उहाँको छोरीको अवस्था झन् नाजुक छ। अब यी आमाले बच्चालाई स्याहार्ने कि उहाँको छोरीलाई स्याहार्ने, उहाँ आमालाई समेत छिमेकी दिदीले स्याहारिराख्नु भएको छ।
आमाको होस छैन, नानीलाई कसले स्याहार्ने, आमा त परै राखिदिउँ, नानीकै होस छैन। अनि भित्र छोरी छ त्यस्तै लाटी, अब लाटी हो, अपाङ्ग हो, त्यसको अवस्था गाह्रो छ। अनि यसको आमा मात्रै नभएर उसको बाउ पनि होला, आमा बाउ बिनाका छोरा त होइन, पक्कै पनि नानी त होइन। अनि बाउ पनि कतै थाहा पाउनु हेर्नु भयो भने बाउ पनि आउँदा हुन्छ यहाँ, आफ्नो नानी जिम्मा लिन आउनुहोस्। यो यस्तो वृद्ध आमाको अवस्था हेर्नुहोस्, बाउको पनि अत्तो पत्तो छैन, बाउको पनि ठेगान छैन।
उसको बुवाको पनि अत्तो पत्तो छैन होइन, नानीको
पहिला त यो हजुरआमाको अलिअलि पहिला ज्ञान हुँदाखेरि के भन्नुहुन्थ्यो भने पथरीमा 2-3 पटक भेट्नु गएको थियो अरे यो नानीलाई, तर जानुहुन्थ्यो अरे एक दाना मिठाई पनि नलिई जानुहुन्थ्यो अरे उसको बाबाले, होइन। अब बुद्धि नै त्यस्तै थियो होला, युवकमा बुद्धि पनि हुँदैन कसैको। अनि यो दिदीले त्यसो भन्नुहुन्थ्यो उसको आमाले, हजुरआमाले।
बाउ पनि थियो अरे।
अनि 2-3 पटक गएको अरे होस हुँदा भनेको कि पहिला मलाई, अब अहिले त होसै छैन। उसलाई सोध्यो भने जे पनि भन्छ, जे पनि भन्छ, मान्छे आयो भने लिनु आयो भन्छ, रिसाउँछ, गाली गर्छ, होसै छैन।
त्यही त अब
यो दिदीलाई, यो नानीलाई, यो भित्रको अवस्था लाटीलाई हामीले हेर्दैछौँ। छिमेकी, मुख्य छिमेकी नजिक भनेको हामी नै हौँ, हामीले नै गर्ने हो। हाम्रो अब भनौँ अब इष्टमित्र नरनातो भनेको टाढोबाट हामीले फोन गरेर मात्रै बोलाएर आउनुभएको हो। अनि किन पत्रकारहरूलाई त दोस्ने ठाउँै छैन नि, कमेन्ट नराम्रो गर्ने ठाउँै छैन नि। त्यो कमेन्ट नराम्रो गर्ने मान्छेहरूले स्वयं आफू आएर हेर्नु पऱ्यो नि, हामी स्वयं छौँ नि। यो मान्छे बच्चा, आफ्नो बच्चाको भिडियो लाएर कसैले फाइदा उठाउँछ? यो त कसको बच्चा हो भनेर चिन्नु पऱ्यो, बुझ्नु पऱ्यो उनीहरू पनि आएर, होइन?
ल, जो मित्रले हामीलाई टार्गेट गरेर आफ्नो पोस्ट रङ्गाउनु भएको छ उहाँले स्थलगत रिपोर्ट हेर्नुहोला। हामीले बच्चा फेरि पनि देखाएका छौँ। अझ तपाईँहरूले जे पनि लेख्न सक्नुहुन्छ, तपाईँहरूको मन खुसी हो, तपाईँहरूको विचार हो। अब हामी जनप्रतिनिधि समाजसेवी दिदीसँग भित्र जानेछौँ, तपाईँलाई भित्रको पनि स्थलगत देखाउनेछौँ।
भित्र आएर हेर्नुहोस् है, यहाँ आएर हेर्नु, यस्तो अवस्था छ, हेर्नु यहाँ यस्तो अवस्थामा छ पसेका यस्ता बिरामी छन्, यस्ता बुढी आमाले यस्तो गरेर गरेका छन्,
यहाँ हेर्नु, यो ढोका बन्द छ अहिले, हेर्नु अब
यो
ल हिँड्नु
त्यसमा
घर पनि थिएन, तिरपल टाँगेर
हो
त्यस्तो गरेर
बस्नुहुन्थ्यो।
र,
बस्नुभएको छ।
यो एउटा संस्थाबाट यिनै छर छिमेकीहरू भेला भएर यो हामीले नै बनाइदिएको सर, यो तिरपल टाँगेर।
यहाँ हेर्नु, यस्तो पिटो घर, यस्तो घर, यो तिरपाल टाँगेर बसेका थियो, कुन अवस्थामा थियो, खान नपाइकन। यता ल हेर्नु, यहाँ आउनुहोस् तपाईँहरू, हेर्नु यहाँ यस्तो अवस्थामा छ।
ए ढोका चाबी लाग्दैन त।
अनि यो के खेलवाड हो? यो बुढी आमाले एउटा बच्चा पालेर त्यो बच्चाको भविष्यको लागि त्यत्रो गरेको यस्तो अवस्थामा छ।
हेर्नु त यस्तो अवस्था छ बिचरा।
ल हेर्नु त यहाँ यस्तो
यहाँ यी यो अपाङ्ग हुनुहुन्छ होइन उहाँ,
अपाङ्ग हुन्छ, उसलाई खान उठ्न बस्न सक्दैन।
माथि तानिदिनु त लुगा बिचरा।
यस्तो अवस्थामा छ, यहीँ हग्ने यहीँ खाने होला। अब खाना कसले बनाएर दिँदैछ?
खाना छिमेकीले
त्यही छिमेकी दिदीले केही
छिमेकी दिदीले?
एउटा ऋषिदेव बहिनी छ,
छैन त, अनि
अँ
उसैले बनाएर दिन्छ खाना चाहिँ। अब यस्तो अवस्थामा चाहिँ आमाको चेत
ल,
नओढ्ने नओछ्याउने न केही छ।
ज्ञान छैन, नओढ्ने नओछ्याउने यस्तो अवस्था छ। अनि यसलाई खेलवार भनेर कमेन्ट गर्नुहुन्छ तपाईँहरूले, स्वयं आफै आएर पनि तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, आएर के गर्नुपर्ने तपाईँहरूले त्यसमा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने हामी।
यहाँ सुन्नु न, अब हामी होइन यहाँ बाहिर बस्दा त यति साह्रो गर्मी छ होइन, र भित्र यसरी फ्यान बिना
हजुर,
यहाँ त
बस्दाखेरि र यो
गर्मी भन्दा पनि भाइ कस्तो छ हजुर,
सापको
टिनले उहाँ म्याडम त उहाँ उल्टी पनि गर्नुभयो, अब भोमिट पनि गर्न आँट्नुभयो।
यस्तो हो कि भाइ गर्मी भन्दा पनि नि भन्दाखेरि पनि अब हामी राम्रो सुकसुकाउँदा ओछ्यानमा सुत्दाखेरि त साँप किराको डर छ कता के छ भन्ने डर हुन्छ भनेदेखि
दुर्गन्धले बमिटै आउने बेला भएछ।
दिशा गना ओपरे
यस्तोमा हजुर ल
लु जाउँ जाउँ बाहिर जाउँ।
दिशा गना बस्नु
यो यस्तो अवस्थामा छ है, को अवस्था, दुईजनाको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा ल दुईजनाले उल्टी गरिसक्नुभयो। त्यहाँको अवस्था देखेर यस्तो भइसक्यो। किनभने यहाँको अवस्था तपाईँहरूले हेर्न, पानी उयो गर्नु त पानी अहिले त्यहाँ अप्ठ्यारो हुन्छ, भित्र एकदम दुर्गन्ध छ। यी बुढी आमाले कसलाई स्याहार्ने? त्यो बच्चाको भविष्यको चिन्ता गर्नेले एकपटक आउनुहोला, बच्चाको भविष्यको चिन्ता गर्नेले एकपटक अनिवार्य आमासँग भेट्न आउनुहोला, बच्चासँग भेट्न आउनुहोला। एकदम बिचरा आमा कति वर्ष पुग्नुभयो? के नाम हो तपाईँको?
फगुनी चौधरी।
फगनी चौधरी।
होइन, 80 क्रस गर्नु दिमागले काम गरिरहेछ।
80 क्रस। ए तपाईँको त आफ्नो छैन।
आफ्नो त जे भन्यो।
नानी कसको नानी?
यो नानीको आमा
उसको आमाको नाम के हो?
नाउँ अस्मिता।
अस्मिता गुरुङ। उसको बुवाको नाम के हो?
उसको नाउँ त थाहा छैन बाबु।
थाहा छैन। कति भयो नानीलाई दिएको तपाईँलाई?
10 वर्ष
10 वर्षदेखि नानी हेर्दै हुनुहुन्छ।
हेर्दैछु।
अनि अब उसको आमालाई नदिने?
दिने उसको आमा पत्ता लागेपछि मेरो हातले टिको लाएर दिन्छु।
टिका लाएर दिने? ए
आमा, यो बच्चा तपाईँको हो कि होइन आमा?
बच्चा मेरै हो, मैले पाएको होइन, मैले अर्काको
पालेको? ए
म किन ढाँटेर कुरा गर्नु?
उसको आमा आयो भने दिने?
दिने।
ए ल दर्शकबिन, यो बच्चालाई राम्ररी हेर्नुहोस्, कोसँग अनुहार मिल्छ।
मैले उसको आमालाई नराम्रो उसको
यता
सास थुन्यो मेरो, म मरेँ।
त्यहाँभित्र
म त सासै फेरिनँ भित्र गएर,
कस्तो छ?
म त सासै फेरिनँ।
आमामा
तपाईँले सक्नुहुन्न, म आफै सोर्छु।
हो आमा, म त
भोलि सोर्छु।
भोलि सोध्नुहुन्छ?
झन्डै
ए
म भोलि सोर्छु। पानी बोक्नु लाउँछु कि, अनि म आफै
म 10 मिनट 5 मिनट सास रोकेर हेरेको सहन म त झन्डै
पानी कसले बोक्छ आमा?
पानी म
बेहोस भएँ।
अनि आमै किन उसको आफन्तहरूले किन
बोक्नु लाउँछु।
आमाले बोक्नु लाउने कि तपाईँ बोक्नुहुन्छ?
यो समस्या हो नि त।
म बिस्तारै बिस्तारै बोक्छु।
लाटीको आफन्तहरू
ए जस्तो दिदी तपाईँले पनि थाहा पाउनु होला, तपाईँलाई पनि कमेन्ट आएको छ, आलोचना आएको छ।
आमै रोग लाग्ने भयो आमैलाई। कमेन्ट त कति आएको छ राम्रो काम गर्दा त भाइ, कमेन्टहरू एकदमै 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 नराम्रो कमेन्ट आउँछ। राम्रो काम गर्दा मलाई पनि अस्ति त्यो बुवा आमा जुन बित्नु भएको बुवा आमाको लागि मैले पनि आफ्नो तर्फबाट कति खर्च गरेँ, खटेँ हस्पिटलमा। लास्टमा मलाई कमाउने भाँडा बनाएँ मिनु राईले अशक्त बुवा आमालाई, अचेत बुवा आमाको पैसा उठाएर खाने उद्देश्य व्यापार। ए मलाई पनि त्यस्तो कमेन्टहरू धेरै आयो भाइ होइन। तर आफ्नो सही बाटो होइन, सही सिद्धान्त राखेर हिँड्नुपर्छ।
आमाले भात पकाएर दिन नसकेपछि
त्यस्ता मुलाहरूले कमेन्ट गरेकोले केही हुँदैन क्या, एकदम जेसुकै होस् आफू चाहिँ सही बाटो हिँड्नुपर्छ होइन।
कमेन्ट जेसुकै होस् होइन, तर यो राष्ट्रको चौथो अङ्गमा भएका व्यक्तिहरूले त्यो अझ भ्रामक खबरहरू फैलायो भने के हुन्छ आमा?
हालत त त्यस्तै, यसरी नै सबैजनाले मर्नुपर्छ घरभित्रभित्रै। अनि सहयोग गर्ने मान्छे मन भएकोहरूलाई पनि मन मरेर आउँछ, अनि कसरी सहयोग गर्नु होइन।
भित्रभित्रै होइन।
उल्टै नराम्रो बेइज्जत गर्छन्, कमेन्टहरू त्यस्तै त्यस्तै गर्छन्। अनि अब यसरी घरभित्र कुहिएर अब यसरी नै मर्नुपर्छ।
जस्तो आमालाई केही कुरा सोध्नु त अझ विषयमा, बच्चाको विषयमा
आमा त्यो बाबुलाई नि म लान्छु, दिनुहुन्छ?
खै ल्याओस्।
हँ
लानु
लानु? अनि तपाईँले कहाँबाट लिनुभयो त? कसको हो त नानी? कि तपाईँले जन्माएको हो कि क्या हो?
मैले जन्मेको होइन, होइन अर्काको छोराछोरीलाई मेरो म भन्दिनँ।
होइन। अनि के अरे,
मैले पालन गर्ने, मैले धर्म गर्ने।
अनि कहाँबाट कसले दियो त तपाईँलाई त्यो?
हे भगवान्,
के भनेर दियो त?
यो त एउटा के एउटा खै कता गयो यहाँ?
मलाई चाहिँ खोजेको होला
भन्नु त, के भनेर दिए तपाईँलाई?
ओ बहिनी, त ऊ के अस्मिता हो ऊ त,
पिता।
त्यो केटी एकजनाको नाम सोध्दैछ।
तर बोकेर दियो नि त
अहिले त यहीँ छ नानी, हामीले लगेको छैन क्या।
नानी, हामीले लगेको छैन।
तपाईँलाई यो नानी दिनेको नाम चाहिँ अस्मिता होइन त? अस्मिता गुरुङ।
अस्मिता गुरुङ
के भनेर छोडेको थियो आमा?
तपाईँलाई के भनेर दियो त आमा त्यो नानी?
के भने मेरो बुढा पनि थियो, हेर्नु है, मेरो बुढा पनि थियो अनि म पनि थिएँ। मलाई के भने
होइन भाइहरूले अब हेर्ने खोल्ने यता हेर्ने।
एकछिन तपाईँहरू
म यो बच्चालाई दिनु त दिन्छु, म के खुवाएर खुवाउनु, दुध छ मेरो,
अनि के भन्नु त?
अनि दुध पैसा आउँछ अनि यसैले दुध किन्नु खुवाउनु भनेर भन्नु।
म विदेश गएर पैसा पठाइदिन्छु अनि महिना महिना अनि दुध किनेर खुवाउनु भनेर दियो।
महिना महिनामा पैसा दिन्छ।
ए यो नानी लिँदा कत्रो थियो तपाईँले लिँदा? कति महिनाको थियो?
10 महिनाको
10 महिनाको थियो।
यो नानीको बाउ चाहिँ कहाँ थियो त्यतिखेर?
थाहै छैन, थाहा।
जिम्मा दिँदा आमाले मात्रै दियो? आमाले मात्रै दिएको जिम्मा?
नानीको आमा कहाँ बस्छ? आमा
नानीको बाउ छैन, सुन्नु न म भन्छु, थारू नानीको आमा त पत्ता त लाग्छ होइन,
आमा
यो हातले नसमाउनु न, बोल्नु न उता
यो समाउनु खोज्दै हुनुहुन्छ।
अनि बाउ त्यो आमालाई भन्दा त्यसलाई लु पत्ता लगाइदिए, लगा तेरो पहिला कहाँ छ
हेरेर।
फारममा
होइन,
होइन
गाई बान्ने ठाउँ चौरी।
चौरी त्यो धिमाल जातिहरूको चाहिँ त्यो मन्दिर भएर
चौरीमा।
तपाईँहरू चाहिँ कहाँ बस्नु भएको थियो त?
संरक्षण गरेको ठाउँमा त्यो
त चौरीमै
अनि यहीँ आएको पछि
समुदायले चाहिँ उहाँहरूलाई समितिले राखेको रहेछ कि।
हो।
पछि अब उहाँ छोरी पनि अपाङ्ग, बुवा पनि अशक्त, अब त्यस्तो भएपछि समितिले चाहिँ अब निकालेपछि उहाँहरू चाहिँ यहाँ आफ्नै।
कति वर्ष भयो उहाँहरू यहाँ आएको?
हामी
पहिला त उहाँ दाइलाई थाहा छ, उहाँ छिमेकी उहाँ दाइ हो, उता पर बनोलमा उहाँहरू हुनुहुन्छ।
दाईहरू यहाँ उहाँहरू आमाहरू आउनुभएको होइन सुरुमा आउँदा उहीँ हाम्रो घरदेखि उता साइडमा त्यहीँ उहाँहरूको
बस्यौँ न बहिनी,
कति वर्ष अगाडि आएको?
देवर देउरानी छन् के, उहीँ जग्गामा यस्तै टहरा बनाएर राम्रो घर बनाएर बसेको थिएँ। यही नानीको कारणले पनि त्यहाँबाट निक्लिनु भएको के।
ए
आमा
उहाँको
म चाहिँ उहाँको आफन्तलाई पनि हात जोडेर
तपाईँको नाम के हो?
फागुनी चौधरी भनिन्छ, तर मेरो
भन्छु, सम्पत्ति नै ठुलो कुरा होइन होइन। जन्मेर एक दिन सबैले मर्नुपर्छ, लिएर जाने कसैले केही छैन। जस्तो आयौँ हामी त्यस्तै जाने हो होइन। आज हामीले जस्तो कर्म गऱ्यौँ भोलि त्यस्तै फल भोग्नुपर्छ सबैले। यो आमा बाउलाई चाहिँ यस्तो बिजोग अवस्थामा तपाईँहरूले पनि नराखिदिनु होला। तपाईँको छोरी पनि हुनुहुन्छ होइन, भतैजी नि उता गाईघाट कता हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, देवरहरू हुनुहुन्छ, भतिजाहरू हुनुहुन्छ। अब मान्ने गुन्ने होइन, ठिकै
तर उहाँहरूको पनि त आर्थिक अवस्था कस्तो होला होइन?
राम्रो छ।
हुनुहुन्छ सबैजना।
राम्रो छ।
राम्रै छ भने त।
तपाईँहरूको आर्थिक अवस्था हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ त्यो पनि थाहा छ होइन। तपाईँहरू पनि मान्ने गुन्ने मान्छे हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँका आफन्तहरू होइन,
ए अँ
पहिले वार्ड सदस्यमा उठेर जितेको, वार्ड अध्यक्षमा उठेर जितेको उहाँको देवर।
नामै लिँदिनँ अहिले म होइन, चिने जानेकै मान्छेहरू हुनुहुन्छ। अब।
ए।